3, 2, 1.
सो बबालै छ। हामी चाहिँ यहाँबाट माथि टेकअपतिर लागेको। यो चाहिँ काठमाडौँ भ्यालीबाट आउने रोड भयो। चन्द्रगिरी चेकपोस्टबाट भित्र हिँडेर हामी यसै यो बाटो चाहिँ माथि जानेछौँ। सो देख्न सकिन्छ थोरै आधी बाटोसम्म चाहिँ कच्ची रोड छ, त्यहाँबाट चाहिँ पुरै कच्ची हो। अनि कोही ठाउँमा पिच, कोही ठाउँमा कच्ची, प्रायः जस्तो चाहिँ कच्ची नै छ। यसो देख्न सकिन्छ। यो चाहिँ पालुङ जाने बस। सो बबालै छ। यतातिरको चाहिँ कसै ठाउँहरू भाइरल पनि भएको छ। सो देख्न सकिन्छ भाइरल पनि भएको छ। माथि चाहिँ क्लाउड लागेछ, त्यही पनि फ्लाइ हुन्छ आज। सो क्लिन घाम पनि लागेछ, क्लाउड पनि लागेछ। सो बबाल छ रुटहरू चाहिँ। अब चाहिँ कच्ची रुट आउँछ। सो कच्ची रुट देख्न सकिन्छ। अब चाहिँ माथिसम्म कच्ची रोड छ। टेकअप गरिसकेपछि फेरि तल ल्यान्डिङमा थोरै पिच रोड छ। सो देख्न सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो बाटो चाहिँ पहिलाको भन्दा बबालै छ। पहिला चाहिँ यो नर्सर हानेको थिएन, अहिले चाहिँ कुलो सुलो काटेर बबाल छ। सो भिडियो हेर्दै जानु होला। पहिलाको र अहिलेकोमा के फरक भएछ कमेन्ट गरिदिनु होला। अनि अगाडि चाहिँ गाडीले तान्न नसकेको अवस्था, किनभने धेरै उकालो छ। सो देख्न सकिन्छ तान्न सके होइन, बिस्तार बिस्तार ट्राई चाहिँ भइरहेछ तर तान्न सके होइन। यहाँ चाहिँ काम अब फाइनली भान्ज्याङ आइसक्यो। भान्ज्याङमा चाहिँ ग्लाइडरहरू प्याक गर्ने। भान्ज्याङबाट सो टेकअपतिर लाग्यो। टेकअप जाँदा चाहिँ म छतमा बसेँ, किनभने कन्टेन्ट झिक्नको लागि सो बबालै कन्टेन्ट बनाउनु पर्ने हुन्छ आज भनेर। सो देख्न सकिन्छ यहाँबाट चाहिँ हामी माथितिर लाग्छौँ प्याराग्लाइडिङ गर्नलाई। हजुरहरूलाई पनि प्याराग्लाइडिङ गर्नु मन लाग्यो भने आउनु होला चन्द्रगिरी भान्ज्याङ। सो हामी चाहिँ उकालो चढ्यौँ, देख्न सकिन्छ। सो बबालै छ। सो उकालो चाहिँ डेन्जर छ, पानीले खोलेर चाहिँ बाटो चाहिँ त्यस्तै त्यस्तै भइरहेछ। सो देख्न सकिन्छ मान्छेहरू पनि हिँडिरहेछन् एउटा टोप्लाङ जानलाई। अनि बबाल छ सानो बाटो, एडभेन्चर फिलिङ चाहिँ बबाल हुन्छ। सो हजुरहरू पनि आउनुहोला एडभेन्चर फिलिङ गर्नलाई चाहिँ। तपाईँको उडेर मात्रै होइन, गुडेर पनि हुनेछ यहाँ चाहिँ एडभेन्चर फिलिङ। सो हजुरहरू पनि आउनुहोला। अब चाहिँ सो टेकअप आउने बेला भइसक्यो। हामी टेकअप चाहिँ देखिसक्यौँ, तर हजुरहरूले देख्नु भएको छैन। सो अब 5 मिनटमा टेकअप देख्न सकिन्छ। बबाल छ टेकअप। हजुरहरू पनि आउनुहोला प्याराग्लाइडिङ गर्नलाई। सो बबालै हुनेछ। यहाँबाट 15, 20, 25 मिनट उडेर यो जङ्गलको चिसोबाट चिसो हावा खान पनि सकिन्छ। चिसो हावा खायो भने धेरै वर्ष बाँचिन्छ। सो देख्न सकिन्छ बबाल छ, हरियाली भइसक्यो। सो हामी चाहिँ आइपुग्न लाग्यो टेकअफ। गाडी चाहिँ यहीँसम्म हो, त्यहाँबाट चाहिँ 10 पाइला चाहिँ वाक गर्नुपर्ने हुन्छ। सो गाडीको वाक बवाल देखिन्छ। सो वाक गरेपछि हामी पुगिसक्यौँ टेकअफ। टेकअफ पुगेपछि टेकअफबाट देख्ने भ्यू पनि बवालै छ, प्याराग्लाइडिङ गर्ने ठाउँ पनि बवालै छ, टेकअफ पनि बवालै छ। अनि यतातिरको देख्न सकिन्छ भ्यूहरू पनि बवालै छ। सो बवाल देखिन्छ चितलाङ भ्याली। हजुरहरू पनि आउनुहोला प्याराग्लाइडिङ गर्नलाई। सो बवाल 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 देखिन्छ। क्लिन भएको दिनमा चाहिँ सो बवाल देखि सो बवालै छ, देख्न सकिन्छ हाम्रो नेपालको झन्डा भनेर देख्न सकिन्छ। प्याराग्लाइडर बवाल छ। हामी प्रिपेरेसन भइसक्यौँ उठ्नको लागि। अनि हाम्रो विन्डसक चाहिँ यस्तो छ। यो चाहिँ पानी र घामले गर्दाखेरि थोरै चेटिँदै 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 गएको छ। सो आज चाहिँ ह्याप्पी फ्लाइ भइसक्यो। हामी चाहिँ फ्लाइ गरेर माथि आकाशमा, अनि अरूहरू चाहिँ तल तल, म चाहिँ थोरै माथि। कसै ल्यान्डिङ भइसक्यो, टेकअफ चाहिँ सो बवालै छ। फ्लाइङ टाइम पनि बवालै हुनेछ। सो देख्न सकिन्छ आकाशबाट तलको हरियाली जङ्गलहरू। सो हजुरहरू पनि आउनुहोला है त। सो हामी चाहिँ यहाँबाट थर्मलिङ लिन्छौँ। यो चाहिँ हाउस थर्मल देख्न सकिन्छ। यहाँबाट चाहिँ थोरै माथि गएपछि चाहिँ भ्यूहरू पनि बवाल आउँछ। सो बवाल भ्यूहरूमा उड्न सकिन्छ। सो बवालै देख्छ, तल पनि हरियाली। यो चाहिँ हरियाली माथि उठ्नलाई चाहिँ छुट्टै फिलिङ हुन्छ। एडभेन्चर फिलिङ गर्ने भने चाहिँ यस्तो ठाउँमा हो कि जहाँ तल चाहिँ हरियाली देखोस्, तल क्लाउड होस्, माथि चाहिँ प्याराग्लाइडिङ। सो नाइस डे, बवालै फ्लाइ भइरहेछ। आजको विन्ड पनि एकदम मिलाएको छ। हजुरहरूले पनि अवलोकन गर्न सक्नुहुन्छ अनि भिडियो पनि हेर्न सक्नुहुन्छ। तल तल प्याराग्लाइडिङ गर्नुभएको छ। सो बवालै देख्न सकिन्छ। सो बवाल भइरहेछ। अब चाहिँ हामी सो बवालै उडेर अवलोकन गर्न सकिन्छ। तल तल उडेर चाहिँ।
सरमैतिर गाउँले बन्दीपुरे मेलैमा आँखामा फुलै संसार, मायाको आँखामा मायै संसार। सो बवाल भइरहेछ है, धेरै कोल्ड छ, कोल्ड भइरहेछ। स्पिड बार पनि हातले हान्नु परिरहेछ है। सो गाइजहरू, सो देख्न सकिन्छ स्पिड बार हातले हान्दा चाहिँ अलिक हात दुख्ने रहेछ, तर स्पिड बार चाहिँ भइरहेछ है। सो सोलोमा टक्कसँगले स्पिड बार बवाल भइरहेछ है। आउँछ त हो, डरको लागि छिटकया। वा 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 वा, यत्तिकै अट्ठिँदो रहेछ है स्पिड बार त अट्ठिरहेको अहिले चाहिँ खुस्क्यो। बवाल भइरहेछ। सो प्रमित सर अगाडि पुग्नु भइसक्यो। मेरो चाहिँ यो क्लक्क भित्र छिरेको छु, देख्न सकिन्छ। भित्र छिरेर सो गाह्रो हुँदो रहेछ है भित्र छिर्यो भने चाहिँ।
चोली भइरे नाच भइरे नाच भइरे ना। क्यामेरा त फुच्छ त यस्तो भएर अहिले त। सो के भयो अरे?
स्टिक गयो नि यार।
This is broken heart.
सिधै ठोसिनु गयो क्या म कस्तो ए गान्डुले गर्दा म भिडियो बनाएकै रहरले म
सो क्यामेरा चाहिँ गएको अवस्था ल्यान्डिङमा चाहिँ बिग डेन्जर हुने रहेछ। यसरी अब कहिले पनि गर्नुहुन्न है, थाहा भयो नि।
सिकाउने त्यही त हो नि खुब।
सो ल्यान्डिङ चाहिँ यहीँ हो। सो हामी चाहिँ उडेर आएर ल्यान्डिङ गरिसक्यौँ। अब चाहिँ फाइनली सो जानुपर्ने हुन्छ। हाम्रो गाडी बवाल छ, 1914को गाडी होइन फेरि। सो यस्तो गाडी देख्नु भएन भने सो भन्नुहोला, कमेन्ट गर्नुहोला, एकचोटि फ्रीमा चढाउनलाई हामी ल्याउँछौँ। सो बवाल छ है। हामी चाहिँ चितलाङ चाहिँ देख्न सकिन्छ, चितलाङ रिसोर्ट। सो बवाल छ, जहिले नि आइन्छ तर भ्लग चाहिँ सधैँ बनाइन्छ, छोटो मिठो त्यही हो। सो हेर्दै गर्नुहोला। सो बवाल लागेछ भने कमेन्ट लाइक गर्नुहोला, सो नभुल्नुहोला है। सो गर्नै पर्ने हुन्छ। सो देख्न सकिन्छ यो चाहिँ चितलाङ। हजुरहरू आउनु भएको छैन भने एकचोटि भिजिट हान्नु होला। सो यहाँ चाहिँ होमस्टे लगभग बस्नको लागि सबै उपलब्ध छ। सो बवाल छ। यहाँबाट गएपछि चाहिँ भेडा फार्म, त्यहाँबाट कुलेखानी ड्याम, हामी पछि पछि जान्छौँ। सो सबैको भिडियो बनाएर हजुरहरूको सामु ल्याउँछु। सो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। सो बवालै बनाउँछु। सो गाई, सो बवाल हुनेछ। ल बवाल भयो है।
Sad mood on cause my stick is again has broken.
So ल्यान्डिङमा ल्यान्डिङ भ्लग।
यस्तो सेफ्टी बनाउँदा बनाउँदा कसरी गयो होला गाइज? Look at here. यो पनि अझ टाउकोमा धरी
सो कमेन्ट गर्नु होला है, यस्तो बवाल बनाउँदा बनाउँदै बिचमा कसरी गयो। सो बवाल बनाउनु चाहिँ भएको हो तर ब्रोकन भयो।
सिधै ठोसियो, घोचियो।
सो सिधै ल्यान्डिङमा ठुस्यो आज भ्लग बनाउँदाखेरि। सो सबैले भिडियो हेरिदिनु होला। सो आरजेके भ्लगलाई सब्सक्राइबर माया गरिदिनु होला।
यसको
सो त्यही हो भन्न चाहन्छु।
यो यस्तो नोक्सान हुनुको अनि इन्सपायर मान्छे नै उहाँ हो। उहाँले गरेको देखेर मैले नि गरेको हो। तर यस्तो नोक्सान भयो, यो नोक्सानको सबै इन्सपिरेसन गरेको मान्छे यस्तो हो। यो भ्लग हुनुहुन्छ।
सो उहाँले चाहिँ मलाई कम्प्लेन गरिराख्नु भएको छ। यो चाहिँ उहाँ आफैले भिडियो बनायो, मैले चाहिँ होइन है।
कमेन्ट
सो देख्न सकिन्छ। सो
भिडियो त बना हो, तर त्यही देखेर गराएको यस्तो नोक्सान भयो कहिले बनाउँथेन मैले।
बार्गेनिङ चाहिँ गर्नु